ल है दर्शकवृन्द सबैलाई नमस्ते। मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ है। नयाँ भ्लग है। यो आज चाहिँ पञ्चमीको दिनमा चाहिँ पञ्चमी 5 गते, मङ्सिर 5 गते चाहिँ आज हाम्रो चाहिँ पञ्चमी पञ्चबोध कार्यक्रममा चाहिँ पूजा गर्नलाई दिनुभएको छ। त्यो पूजा गर्नको लागि हामी चाहिँ मन्दिरतिर आउँदैछौँ है, सबैजना आउँदैछ। म चाहिँ केही सामान लिएर आएको हुँदा अलि ढिलो भयो है। हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। यो मन्दिरको अब यो पूजा भनेपछि हैन, तपाईहरुलाई थोरै मन्दिरको केही परिचय पनि दिउँ हैन। मैले थाहा पाएँ र जाने अनुसार चाहिँ यो देवता चाहिँ नाम चाहिँ थपना भनिन्छ, थपना नामले चिनिन्छ। यो थपना नाम चाहिँ कसरी रहन गयो भन्ने कुरा चाहिँ हाम्रो बाजे बराजु बजैहरूले भने जाने अनुसार, सुने अनुसार, मैले जाने अनुसार, बुझे अनुसार यो चाहिँ एउटा थपना थियो रे। कसरी रहन गयो भन्दाखेरि यो छिम्केश्वरी माई चाहिँ पहिला नुहाउनको लागि चाहिँ यो आबु खैरेनीको मर्स्याङ्दी खोला चिन्नुहुन्छ होला, जान्नुहुन्छ होला तपाईँले, त्यहाँ चाहिँ नुहाउन जानुहुन्थ्यो अरे।
नुहाउन जाने क्रममा चाहिँ यो हाम्रो गाउँ र जेमी
नुहाउने जाने सोरा र अदुखर्काको माथि भनौँ न, त्यहाँनिर एउटा मन्दिर छ। त्यहाँ चाहिँ आएर नुहाइधुवाइ गरेर आएर त्यहाँ चाहिँ अलिक पारिलो ठाउँ भएकोले त्यहाँ चाहिँ उहाँले चाहिँ लुगा नुहाइसकेपछि उहाँले चाहिँ आफ्नो कपालहरू सुकाउने, अलिक घाम लाग्ने ठाउँ भएकोले त्यहाँ चाहिँ कपाल सुकाउने काम गरिन्थ्यो अरे। त्यसैले त्यहाँ पनि पूजा गरिन्छ है, त्यहाँ पनि पूजा गरिन्छ र त्यहाँ पनि पूजा गरेर पुज्ने चलन छ। त्यसपछि आएर यहाँ यो माथि कोटगाउँमाथि चाहिँ यो बिचमा छिम्केश्वरी र कोटगाउँको बिचमा चाहिँ त्यहाँ एउटा थपना मन्दिर छ। त्यहाँ आएर चाहिँ बास बस्नुहुन्थ्यो अरे। यहाँ आएर बास बस्ने हुँदाखेरि यो ठाउँलाई चाहिँ भगवान बस्ने ठाउँ भएकोले, पहिला बसेको ठाउँ भएर त्यो किंवदन्ती अनुसार बसेको ठाउँ भएर चाहिँ यहाँ पनि पूजा गरिन्छ। र हामीले जाने बुझेअनुसार यहाँ चाहिँ अब सकेसम्म माथि लेकमै छिम्केश्वरीमै जान्छन्। जान सकेन भ्याएन भने हामी चाहिँ यो थपनालाई मन्दिर मानेर पुजेर चाहिँ यहाँ पूजाआजा गरिन्छ। म चाहिँ मन्दिरनिर आइपुग्न लागेँ। मैले सुनेको बुझेको कुरा है, यो चाहिँ मैले सुनेको बुझेको कुरा, त्योभन्दा अरू कुरा पनि होला। किंवदन्ती अनुसार चाहिँ त्यो सुनिन्छ बुझिन्छ। र अहिले चाहिँ हामी चाहिँ पूजा गर्न जाँदैछौँ। म मन्दिरहरू पनि देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। सकेसम्म मेरो भ्लग नछोडिकन अन्तिमसम्म हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु र मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्ने आशा राख्दछु। म चाहिँ अहिले मन्दिरनिर आइपुग्न लागेँ। मैले जे जति किंवदन्ती भने नि तपाईँहरूलाई, त्यो चाहिँ छुट्टै छुट्टै मेरो भ्लगमा आउँदैछ। म पार्ट पार्ट गरेर हाल्नेछु। पुरै अटाउन नसके पनि थोरै थोरै हाल्ने कोसिस गर्दैछु। यो मेरो बाबु पनि हुनुहुन्छ। हाई गर्दै त बाबु, कस्तो हाई गर न। अब तपाईँहरू बोका देख्न सक्नुहुन्छ। यो चाहिँ दिदीको पञ्चबली हो। यहाँ भतिज पनि छ, हाई गरेर त। यहाँ भाइ पनि छ। यो चाहिँ मेरो भाइ हो। ल
हेलो चक्रे धर्के फर्के।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा थापा चक्र च्यानललाई सब्सक्राइब।
ल चक्रेको के अरे थापा चक्रको च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। धन्यवाद।
ल है, मेरो च्यानल चाहिँ, मेरो युट्युब भिडियो चाहिँ अर्को आउँदैछ ल। यो चाहिँ बोका देख्न सक्नुहुन्छ तपाईँहरूले, तिनवटा बोका छ। यो चाहिँ मन्दिर हो। अहिले पूजा गरिसकेपछि चाहिँ म तपाईँलाई पुरै देखाउने कोसिस गर्नेछु है। यहाँ हाँस्दैछ यहाँ। हाम्रो पुसी पनि हुनुहुन्छ त्यहाँ। पुरै थाकेर चाहिँ एकदम ऊ भएको अवस्था।
सामान किन्ने सामान के हो?
ल। अनि यहाँ चाहिँ केटाहरू आगो ताप्दैछ जाडो भएर।
पहिला यता हामी उता जाँदाखेरि एक्लै खेलिदिन्थेँ अनि मैले।
यो बोका है, यो मेन बोका, यो त्यो चाहिँ ठुलो बोका। यो चाहिँ खै देउताको नाम चाहिँ लेखेर रहन्छ होइन, चाहिँ देउता हो। यहाँ टोटल कतिवटा देउता छ? यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा देउता छ होइन। एउटा हुन्छ काल भैरव, भैरव है, यो चाहिँ बुढीमाई, अनि यो चाहिँ देउराली होला सायद। एउटा चाहिँ भैरव हुन्छ, त्यो तलको होला सायद, यो पनि छ। ऊ त्यो लास्टमा भएको चाहिँ बुढी देउता। यो चाहिँ खास चाहिँ यहाँ थपना भएकोले यो खास चाहिँ माथि नै हो मन्दिर चाहिँ, मूर्तिहरू चाहिँ माथि छ। यहाँ चाहिँ स्थापना थोरै जनाउको लागि मात्रै राखिएको छ। यो चाहिँ बुढी देउता, यसलाई चाहिँ बुढी देउता भनिन्छ। यो चाहिँ बुढी देउता हो। यो स्वरूप सेम स्वरूप माथि चिम्केश्वरीमा छ। यस्तै यो बुढी देउता ट्याक्कै चितवन साइडतिर फर्किएको छ, उता पनि त्यस्तै अवस्थामा छ भने यो चाहिँ बुढी देउता है। ल अहिले म पूजा गरेको पनि देखाउने छु। पूजा गरेको भिडियो पनि हाल्नेछु भने म चाहिँ अब अर्को देउतातिर जाँदैछु। यो चाहिँ सायद मेरो ख्यालमा लाग्छ भैरव जस्तो लाग्छ, यो चाहिँ भैरव होला सायद, यो चाहिँ भैरव होला। म अहिले पुजारीसँग सोधेर तपाईँहरूलाई भन्ने कोसिस गर्नेछु। यो भैरव हो। हाम्रो पुजारी पनि आउँदैछ। पुजारीले चाहिँ तोरणहरू ल्याउँदैछ, तोरणहरू चाहिँ टाङ्नु पर्ने हुन्छ। अनि भैरव लास्टै ठुलो छ है बोका। कता? यता? चाहिँ स्थापना काल लेखेको रहेछ, यतापट्टि पो हो। अच्छा, यतापट्टि पो रहेछ त। स्वर्गीय पति श्री शेरबहादुर आलेको पुण्य स्मृतिमा श्रीमती मिनमाया आले एवं सपरिवारबाट निर्मित प्रतीक्षालय निर्माण कार्य सुसम्पन्न भयो। इस्वी सम्वत 2080 असोज 15 गते चाहिँ स्थापना भएको रहेछ है यहाँ। के झोला छोड्यो? कहाँ? ती तल छ त। के कस्तो झोला छ?
हेलो साथीहरू, हामी चाहिँ आज यहाँ मन्दिरमा आएका छौँ पञ्चबली दिनलाई। हेर्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनटा, अरू चाहिँ परेवा छ है। यो चाहिँ सबैभन्दा ठुलो हो। जेठो स्टप गर्दै अनु गर्न मिल्छ?
मिल्छ यहाँनिर अनि यहाँ पहुँचेको अनि
हेलो गाइजहरू, पुष्पा हाई। हेलो। ल हामी चाहिँ यहाँ छौँ है।
तिनजना हामी चाहिँ काम नपाएर बसिरहेको छौँ। यता चाहिँ आगो तापिरहनु भएको छ। यो चाहिँ हाम्रो जेठो, यो टिकटक खोल्ने मान्छे,
टिकटक होइन, ब्लगर बनाएन।
भ्लगर म्यान, भ्लगर म्यान। ल अनि ल त नि त अनि फर्स्ट टाइम गर्न लाग्छु। ल के हो जेठो यो?
रोट रोट
रोट हो? ए रोट यसरी बनाउने हो? ल है त गाइजहरू, रोडहरू यसरी बनाउने रहेछ। जङ्गलै जङ्गल। ल यो मेरो भाइ हो, भाइ दिप उता बस्न, उता हाई भन् ल, हाई सब्सक्राइब गर्नु भन् ल,
फोटो यहाँ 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 सरप्राइज दिने ल, आउनु त यहाँ तपाईँ र म खिच्ने क्या।
लाइक सेयर सब्सक्राइब भन्न ल, लाइक सेयर सब्सक्राइब गर्नु ल मेरो जेठीको भ्लगमा भन्न है।
यहाँ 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 ल ल ल ल हेर त बाबु।
ल ल भन्नु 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 भन्नु, के भन्नु छ ल भन्नु।
ए छिम्के माई छिम्केश्वरीको स्थापनामा हामी आज चाहिँ थुप्रै इष्टमित्रहरूको सँगमा चाहिँ आहा रमाइलो गर्नेवाला छौँ। अहिले फेरि पूजा गरे भ्याएपछि भव्य डान्सहरू हाम्रो चल्छ।
अहिले सुरुवात हुँदैछ है।
तपाईँहरू चाहिँ अहिले सुरुवात हुँदैछ।
ल है त गाइसहरू, सुरुवात हुँदैछ।
ल बाई गाइस।
बाई, एकछिनलाई बाई। हाम्रो मन्दिर आइज। मम्मी यसलाई मोबाइल दिनु त, मोबाइल दिनु त यसलाई।
कता मोबाइल दिने, यहाँ फोन आइरह मलाई, यहाँ फोन गर्नुपर्छ।
के भयो त फोन आएर?
त्यसलाई
ल यहाँ टपर यस्तो दामी दामी गुन्नु भएको कसले उनेको यो राम्रो थियो।
उसैले ल्याइदिनु भएछ नि त।
कतिजना छन् टपरी बुन्ने। ल गाइजहरू हेर्नु है, के अरे यहाँ पनि यस्तो यस्तो छ हाम्रो भगवान्हरू। जङ्गलको बिचमा एकदम ठुलो भगवान् छिम्केश्वरी माईको थपना हुनुहुन्छ यहाँ है त। मेरो स्वर कस्तो नराम्रो आयो होला है, don't mind. यस्तो जङ्गलै जङ्गल हेर्नु, म कस्तो देखेको छु कुर्तामा, कुर्ता लगाएको क्या मैले आज, कस्तो देखेको छु भन्नु है। मेरो भाइ हो नि त यो चाहिँ, के अरे भाइ दिप, यता हेर न, हेर त दिदीको भ्लगमा आऊ। उहाँ चाहिँ मेरो ठुलो बाबा हुनुहुन्छ। हामी चाहिँ के छ अरे उता ठुलो बाबा?
खोइ मन्दिरको ल एउटा मन्दिरको हुने
यता पनि मन्दिर छ हेर्नु न, कस्तो यत्रो जङ्गलमा पनि मन्दिर हुनु त एकदम के अरे के अरे के अरे के अरे के भन्छ, कस्तो आएन क्या मलाई भन्न, आश्चर्य आश्चर्य लाग्दो कुरा हो नि त होइन।
मन्दिरै मन्दिर माई छिम्केश्वरी
यहाँबाट सिधै माथि गयो भने ठ्याक्कै छिम्केश्वरी माई के त्यो मेन ठाउँमा पुगिन्छ। अब हामी कसै कसै त बुढा, अब हामी कसै कसै त अलि नसक्ने हुन्छ नि त, के अरे माथि माथि डाँडाहरूमा जानलाई नसक्ने हुन्छ नि त। हो त्यस्तो मान्छेहरूले चाहिँ हामी यहीँ छिम्केश्वरीको थपनामा आएर पनि के अरे पूजा गर्न सक्छौँ है त। तपाईँहरू पनि एकचोटि आउनुहोला यसो हेर्नलाई।
रोड चाहिँ गाडी नै गुड्ने ठाउँ छ।
यहाँ चाहिँ के अरे यता चाहिँ स्कुटरै आउन मिल्दो रहेछ होला क्या है। यही बाटो होइन त माथि जाने छिम्केश्वरी?
पहिलाको
ल यिनीहरू त यहाँ पो आएको रहेछ नि, मेरो छोटा डन क्या ह्यान्डसम, कसको बच्चा हो? टुरिस्टको बच्चा हो क्या, विदेशीहरूको बच्चा हो क्या।
happy face, good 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 smile.
यहाँ अर्को डन, खोइ किन डरा हो?
उसले खेलाउन उसले मोबाइल खेलाउन नपाएर
मलाई डर लागेन, मलाई डर लागेन। आयो मेरो कपाल, यो चाहिँ मेरो प्यारो भाइ। नगर न नगर, माथि हो क्या डाँडा, छिम्केश्वरी डाँडा हो माथि हो है साथीहरू।
यो छिम्केश्वरी माई डाँडा
त्यो घाम ला हामीलाई जाडो जाडो भइरहेको थियो।
पुगिदिने हो, यतातिर घुमाइदिनु पर्यो। कति रमाइलो।
ल ल फोटोसोटो खिच्छौँ है त। ल हामी एकछिन फोटोसोटो खिच्छौँ, एकछिन ब्रेक।
ल अब चाहिँ पूजा सुरु हुन लागेको छ। पुजारी बाजे चाहिँ हाम्रो पुजारी चाहिँ रेडी हुँदैछ, रेडी हुने कार्यक्रम चाहिँ हुँदैछ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जम्मै रेडी भएर तयारी अवस्थामा चाहिँ पूजा गर्दैछ।
आज पूजा चाहिँ उसको है, नवीन थापा। यहाँ चाहिँ तोरण बुन्ने कार्यक्रम हुँदैछ। रोट पाक्यो होला पछि अब यहाँ चाहिँ रोट बनाएको छ है। रोट अब चाहिँ म निकाल्न गइरहेको छु। भागे त यता। ल रोट चाहिँ रेडी भइसक्यो ल। यहाँ चाहिँ भुसेहरू तोरण बुन्ने कार्यक्रम गर्दैछन्। सबै रेडी हुँदैछ। कान्छा बाउ भुसेहरू कान्छा बाउहरू त्यो रेडी हुँदैछ। उहाँ चाहिँ पुजारी ल, पण्डित बाजे,
पण्डित।
पण्डित नि ल, तपाईँ पनि पण्डितै जस्तो
पण्डित बाजे रेडी भइ हुँदैछ।
ल ल
ल पछि अब के के गर्ने हो? रोट त ऊ त्यहाँ ल्याइदिएछ है। रोट लोटा यहीँ थियो नि त लोटा।
रोट होइन, लोटा भर्खर उ गरेर
हो त्यहाँ रहेछ, यहीँ बस्नु म ल्याइदिन्छु।
उहाँहरूले एउटा चाहिँ लिएर जानुभयो।
के
ढिलो भयो क्या, त्यो भएर अब समय भइसक्यो।
त्यही त।
1.5 घन्टाभित्रै, अब 1.5 घन्टा, 1 घन्टाभित्रै अब ह्याम पऱ्यो सब पूजा गरेर।
ल
बाहुन बाजेलाई
पुजारीलाई चाहिँ चुनौती आएछ।
बाहुन बाजेलाई तताहा त मैले यहाँ अब अहिले भयो भने अहिले आगो ल्याएर तताउँछ। बाहुन बाजेलाई तताउने अब। म बाहुन बाजेलाई तताहा।
पुजारीलाई चाहिँ चुनौती छ है, अब आधा घन्टाभित्र चाहिँ गरी भ्याउने रे।
उता पनि के त्यो बुनिसकेकोमा नि एउटा लामो एउटा काठ हालेर बेर्दै जानु त पछि खोल्न सजिलो हुन्छ, नत्र गाँठो पर्छ। यसरी बुनेको चाहिँ यो धेरै डह्रो रहेछ क्या। त्यो भएकोपट्टि पनि भएकोलाई पनि एउटा काठमा बेर्दै जानु।
यहाँ चाहिँ अक्षता रेडी हुँदैछ। अक्षता
माइलाई होला नि पाँचवटा भएको छ माइलाई नै होला। उता धुपहरू मात्रै अनि अलिअलि अक्षता दुना दुना
अच्छा त धुपो लाग्यो।
उता त त्यो लगाउने ठाउँ थियो के
त्यो पञ्चबली दिएको।
पाँचवटा
होइन, त्यो पञ्चबली भन्छ कि होइन, पाँचवटा टपरा चाहिन्छ होला।
ए
यहीँ पूजा हुँदा त भोग पाँचवटाको उनै चाहिन्छ अक्षता
हो, उता त अलि मात्रै थियो नि।
पाँचवटा चाहिँ यहीँलाई नै होला,
हो के?
के भयो?
उता चाहिँ धुप मात्रै हो क्या।
मैले भाउजू रिसायो क्या?
धुप अक्षताहरू अलिअलि चामलहरू के
त नि यहाँलाई चाहिँ यति चाहिँ सबै यहीँ चाहियो भने
भगवतीलाई अलग्गै अनि पाँचवटा चाहियो। अनि उता चाहिँ अलिअलि
यहाँ चाहिँ डिस्कसन चल्दैछ
परेवाको
अक्षता भन्यो भने बाचा बाचा के एकोन मानै चाहिँ चाहिएन, तपाईँ चाहिएन।
अक्षताको बारेमा।
भएको अक्षता चाहिँ सबै
यहाँ चाहिँ बत्ती मुछ्दैछ भाउजूहरूले, तेल हाल्दैछ।
खोल्नु न खोल्नु, अलि ठुलो सजिलो हुन्छ।
नपत्यायो के गरेर।
हेलो हजुर, त्यो कोटगामको सानो आउनेहरू के त्यो गाडी लिएर अनि सूर्य भाउजू नि यहाँ लेख्यो। ए ल ल ल ल, म भनिदिन्छु फेरि है, फोन गर्छु म।
खै
ओ बाबु, गाडी कता पठाउने? बाबु त काकी घर बसे अरे के?
त्यही आउँछ होला नि।
यो भ्याएको नि, यो यहाँ भ्याएको
त्यही भएन।
ल ल
त्यो लाने गर त।
यता पास गर्नु। तिमी नवीनसँग छ नि,
कता गयो नवीनलाई खोज्दा बाबु? गाडी गएको होली न।
यहाँ आऊ त। तोरण चाहिँ रेडी हुँदैछ यहाँ।
बरु पैसा बरु कोही अलि सहयोग नसक्ने त्यस्तोलाई 5 रुपियाँ 10 रुपियाँ भने त्यो नानी हो, मेरो सल्लाह मान्छ भने।
गाइज। बढाउनु पऱ्यो नि यार।
फुल पुग्छ, फुल त थुप्रो रहेछ, पातै पुग्दैन क्या बरु।
सब्सक्राइब है भान्जा मेरो च्यानल।
बिचबिचमा बच्चाको लागि पात राखिदेऊ न, फुल चाहिँ अब पात भइहाल्यो नि।
यहाँ नयाँ मान्छे पाहुना पनि आएर चाहिँ यहाँ।
पैसा नराखो नानी हो, मेरो सल्लाह मान्छे हो भने सबभन्दा बुढो त मै होला है। त्यसो भएर पैसा बरु असहयोग कसैले मागिराखे त आँखा नदेख्ने त्यस्तोहरूलाई छ भने देऊ हातमा।
अब होइन, अब हाले छैन क्या।
खै भएन, ओसार्दै गर्नुहुन्थ्यो नि भनेको। भयो त्यहाँ रेडी भयो।
के भयो त त्यो के भयो? केही नहालेको भएर।
नानीले हजार हजार हाल्न होला। ए
पापा छ कि उ त्यो हाल्नु न त। होइन नपुगेको माग्यो।
प्रसाद रेडी हुँदैछ ल। प्रसाद पनि ए रमाइलो छ, सबैजना आफ्नो आफ्नो सुरमा।
ओ काकी त्यो मुली के गर्नु नानी खिलाउनु फेरि मैले लिएको थिएँ कि यहाँ छ त छ पनि नभए छोडे हामी।
ओ आमा, ओ आमा,
कतालाई भनिदिए
सानो पुग्यो कि तलै बजारमै हो के?
यहाँ थपानामा।
टाइट र योले काट्यो
अब यो हामीसँगै घर जान्छ, हामीसँगै घर।
बाँकी रहेको भिडियो चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ हाल्नेछु, हेरिदिनु होला।